नमस्कार, म कमलामाई नगरपालिका उद्योग व्यवसाय तथा प्रबन्धन शाखा प्रमुख सुशिल कुमार वर्मा। कमलामाई नगरपालिकाले यो नगरपालिका क्षेत्रभित्र विभिन्न व्यवसाय सञ्चालन गर्नको लागि वैदेशिक रोजगारमा पुगेका व्यक्तिहरूलाई पुनः फेरि त्यसमा गएर विदेशमा जान नपरोस् भन्ने उद्देश्यका साथ लगायत एउटा बेरोजगार पनि कम गरी आयस्रोत वृद्धि गर्नको निमित्त कमलामाई नगरपालिकाबाट नगर युवा स्वरोजगार कार्यक्रम आफैले कार्यविधि स्वीकृति गरेर विभिन्न उद्देश्य विभिन्न व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूलाई बिना ब्याज बिना धितो ऋण लगाउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालनमा ल्याएको थियो। यो कार्यक्रम कार्यविधि स्वीकृति भइसके पछाडि आर्थिक वर्ष 76-77 र 77-78मा 2 वर्ष गरी 146जना मान्छेहरूलाई ऋण लगाएको थियो र यसमा ऋण दिँदाको अवस्थामा सम्बन्धित क्षेत्रमा गई र कस्तो व्यवसाय उसले आफूले इच्छा गरेको छ र गर्न सक्ने नसक्ने भन्ने कुराहरू आदि तपाईँलाई सबै मूल्याङ्कन गरेर समिति मार्फत यो ऋण लगाएको हो र यसमा तपाईँलाई 1 लाखदेखि बढीमा 5 लाखसम्म उपलब्ध गराइएको छ। यसमा कुनै त्यस्तो अब अहिलेको समयमा अब कुनै मान्छेलाई व्यवसाय गर्नु पर्दाखेरि अब ब्याङ्कमा गएर विभिन्न समस्याहरू विभिन्न चाहिँ पर्ने भएको हुँदा बिना ब्याज बिना धितो एउटा चाहिँ गरेर नगरपालिकाले एउटा आय आर्जन बढाउने मुख्य उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन ल्याएको थियो। जसअनुसार अब चाहिँ अहिले आर्थिक वर्ष 81-82मा आइपुग्दाको अवस्थामा 44जना 146जना मध्ये 44जनामा व्यक्तिहरूले व्यवसाय सञ्चालन चाहिँ गर्नको लागि लगाएको पैसामध्ये 44जनाले ऋण चुक्ता गरेर आफू एउटा क्लियर पनि भइसक्नु भएको छ। जसमध्ये विभिन्न वडामा हामीले वडै वाइज 14 वडामा यो चाहिँ ऋण लगानी भएको छ र अब त्यो ऋणले अहिलेसम्म विभिन्न कुखुरा पालन, तरकारी खेती, त्यसपछि गएर चाहिँ अब बाख्रा पालन लगायतका चाहिँ केही व्यक्तिहरूले अहिलेसम्म आय आर्जन गरेर आफ्नो त्यसले त्यो पैसाले उनीहरूले आय आर्जन गरेर आफ्नो चाहिँ गृहस्थी राम्रोसँग गरिरहेको अवस्था पनि छ। र अहिले समस्या के छ भने यसको हामीले अब के गरिरहेको छौँ त जुन ऋण नउठ्ने अथवा उठेको छैन र किन लगानी भएन भन्नेको हिसाब गर्दाखेरि अथवा त्यसलाई लिएर कुरा गर्दाको अवस्थामा हामीले अहिले ऋण लगानी गर्नुभन्दा पहिले हामीले लगाएको ऋण चाहिँ जुन ऋण हामीले बिना ब्याज बिना धितो लगाएका थियौँ त्यसलाई चाहिँ उठाउने प्रक्रिया अन्तर्गत हामीले विभिन्न पटक पटक हामीले पत्रचार पनि गऱ्यौँ, जानकारी पनि गराएका छौँ र त्यसको प्रक्रिया अनुसार अहिले यसलाई चाहिँ अब उठाउने प्रक्रिया अनुसार हामीले अब पत्रिकामा सार्वजनिक पनि गरेका छौँ 15 दिनको सूचना दिएर। र त्यसपछि हामीले अब नाम नामेसी सबै व्यक्तिको कसले के के कुन कुन उद्देश्यको लागि लाउनु भएको हो र के को लागि चाहिँ लगेको भन्ने कुरो अब नाम नामेसी अब 15 दिन पछाडि हामी फेरि पुनः प्रकाशन गरेर यसलाई चाहिँ अब उहाँहरूलाई चाहिँ यो पैसा तिर्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ जगाउनको लागि र पैसा यो चाहिँ ल्याएर तिर्दिनुहोस् भन्नको लागि पनि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। एउटा यो कानुनी प्रक्रिया अन्तर्गतको हो र कानुनी प्रक्रिया यदि नतिर्ने मान्छेलाई के छ भन्दाको अवस्थामा अब योले अब हामीले बनाएको कार्यविधि अनुसार अब यसका कार्यविधिमा उल्लेख भएको विभिन्न वडालाई सिफारिसदेखि लिएर अब हरेक कुराहरू रोका गर्न सक्ने अधिकार यो कार्यविधिमा रहेको छ। र हामीले जुन ऋण लगानी गरिकन असल अभ्यासको रूपमा यो अत्यन्त चाहिँ एउटा रोजगार सिर्जना गर्ने र बिना ब्याज बिना धितो सहज रूपमा उपलब्ध हुने यो कार्यक्रम हो। र अब यसलाई अझ निरन्तरता दिँदै अझ यसलाई अगाडि बढाउने नगरपालिकाको नगर प्रमुख आदरणीय नगर प्रमुख पनि यसमा सोचाइरहेको छ। र अब यस सँगसँगै विगत हामीले लगाएको ऋणको अवस्थालाई हेरेर त्यस पछाडि गएर हामीले के गर्ने भन्ने कुरा नि यो कुरामा अलिकति उठिरहेको छ। र अब यो कसरी ऋणको प्रक्रिया, म सानो एउटा ऋणको प्रक्रिया बारेमा म जानकारी गराउँछु। यो ऋण चाहिँ कस्तो भन्दाखेरि हामीले जति दियौँ, अब 2 लाख दियौँ, कसैले 2 लाख रुपियाँ पैसा लगेको छ भने त्यसलाई 19 किस्तामा चुक्ता गर्ने हामीले यसलाई चाहिँ एउटा कन्सेप्ट छ, जसमध्ये 5 महिनासम्म उसले चाहिँ ऋण तिर्नु पर्दैन। 5 महिना बितिसके पछाडि उसको पहिलो किस्ता सुरु हुन्छ। अब 2 लाख लगेको ऋण छ भनेदेखि त्यसलाई डिभाइड गरेर 19 किस्ता महिनै पछि 19 किस्ता तिरिसकेपछि ऊ ऋण चुक्ता हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो ऋण सम्बन्धित सबैमा म एउटा शाखा प्रमुख हैसियतले पनि म पुनः एउटा के पनि भन्न चाहन्छु भने यहाँहरूले जसले जुन व्यवसाय सञ्चालन गर्न लानु भएको छ यहाँहरूले चाहिँ अब तिर्दिने र यसलाई आफूलाई त्यो चाहिँ कानुनी प्रक्रियाबाट बच्न अथवा कानुनी उसमा नजानको लागि पनि म यहाँहरू सबै ऋणी उद्यमी व्यवसायहरूलाई म अनुरोध पनि गर्दछु।